दर्शकबिनहरू, भूपेन्द्रले डिभोर्स नै नगरी भुन्टीलाई छोडिसके। त्यसो भए के अब भुन्टीको अर्को विवाह हुँदैछ त? आखिर किन भूपेन्द्रको हातको सिन्दुर भुन्टीको सिउँदोबाट पुछिने भयो? यो खबर सुन्ने बित्तिकै भुन्टीका आमा बुबा दुवै रुँदै बसेका छन्। त्यसैले आउनुस् आजको यो भिडियोमा भुन्टी सिरियलको आउँदो भागमा कहाँनिर के के हुँदैछ भन्ने विषयमा जानकारी दिनेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यो भुन्टीलाई भूपेन्द्रले घरबाट निकाल्यो भन्दै भुन्टीकी सासु आमा र नन्द भूमिकाले जेठी भाउजूसँग मिलेर घरमा मोज मस्ती र पार्टी गर्दैछन्। त्यसकारण भूपेन्द्रकी आमाको आज सपना पुरा भयो, किनकि बुहारी भुन्टीलाई घरबाट उनले निकाल्नु नै थियो। अहिले भुन्टी आफ्ना दुःख लुकाएर माइतीको पिँढीमा रुँदै बसिरहेकी छन्। एक हिसाबले श्रीमान भएर पनि उनको अस्तित्व छैन, किनकि भूपेन्द्रले भुन्टीको जिन्दगीलाई तहस नहस अनि बर्बाद गरिदिएको छ। हो, अहिले भूपेन्द्रको बिजनेस पनि चौपट परेको छ। यति बेला भुन्टीले घर छोड्नु हुँदैन थियो। हो, यसो भन्दै गर्दा भूपेन्द्रले पनि भुन्टीलाई कति टर्चर दिएको थियो भन्ने कुरा पनि यादमा राख्नुपर्छ। त्यसकारण भूपेन्द्रले पनि अहिले भनिसक्यो, मलाई भुन्टीको नाम नै लिनु छैन, उसँग जीवन बिताउनु नै छैन, मलाई काममा फोकस गर्नु छ, भुन्टीलाई खुसी चाहिएको छ, त्यो खुसी उसकै दाइले माइतीमा दिन्छ भनेर आफ्नो अडान कायम गरेको छ। बिचारी भुन्टी भने यता माइतीको घरमा पनि श्रीमान भूपेन्द्रलाई सम्झिँदै रुँदै बसिरहेकी छन्। त्यसैले पनि यता पूर्णिमाले चाहिँ दाजु बहिनी भुन्टी र टोकलेको सम्बन्धमाथि अनैतिक प्रश्न खडा गरेकी छन्। टोकले र पूर्णिमाको पनि यसै कुराले उनीहरूको जिन्दगी नै बर्बाद र भविष्य चकनाचुर बन्ने निश्चित छ। अनि भूपेन्द्रले पनि समयमै ससुराली घर गएर जेठान टोकलेलाई माफी माग्दै भुन्टीलाई घरमा लिएर आउनुपर्छ, होइन भने यानकि उनीहरूको सम्बन्धमा पूर्ण विराम लाग्नेछ र भुन्टीको सिउँदो पनि पुछिनेछ। के अब भुन्टीले इज्जत नै नभएको सम्बन्धलाई भूपेन्द्रसँग तोड्न जरुरी छ त? तपाईलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।